राज्य परिषद सदस्य एवं विदेश मन्त्री वाङ यी नेपालको 3 दिवसीय औपचारिक भ्रमण पूरा गरी स्वदेश फिर्ता। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादव चीनका लागि नेपाली राजदूत लीलामणि पौड्यालद्वारा विदाई। काठमाडौँ बसाइका क्रममा राष्ट्रपति विद्या भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँग बेग्ला बेग्लै शिष्टाचार भेट। नेपाल र चीनको सम्बन्ध झन प्रगाढ बन्दै गएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। चिनिया विदेश मन्त्री वाङ यीसँग भएको भेटवार्तामा दुई देशको सम्बन्ध झन प्रगाढ भएको जिकिर। भेटमा दुई देशको सम्बन्धलाई थप प्रगाढ बनाउने बारेमा छलफल भएको कथन। मिडिया काउन्सिल विधेयक संशोधनका क्रममा भएका व्यवस्था नसच्याए संसद चल्न नदिने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको चेतावनी। ओली नेतृत्वको सरकारले न्यायालय, प्रेस र प्रशासनलाई समेत हस्तक्षेप गर्ने काम गरेको आरोप। वर्तमान कानुनमा रहेको दण्डको व्यवस्था नै ठिक रहेको भनाई। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको प्रदेश 2 को सिराहा र सप्तरीका पदाधिकारीको शपथ ग्रहण कार्यक्रममा विवाद। शपथ ग्रहण कार्यक्रममा नेकपाका असन्तुष्ट नेता र कार्यकर्ताद्वारा कुर्सी तोडफोड। पार्टीका प्रदेश अध्यक्ष प्रभु शाहमाथि हातपात। मंगलबारदेखि मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनबाट डिजेल आपूर्ति गर्ने कार्य सुरु। रिमोटबाट नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा पाइपलाइन उद्घाटन। नेपाल ओइल निगमले मंगलबारदेखि नै लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा 2-2 रुपियाँ मूल्य घटायो। प्रदेश 3 मा लोकसेवा आयोगको गठन गर्ने बाटो खुल्यो। प्रदेश लोकसेवा आयोगको गठन, काम कर्तव्य, अधिकार, कार्यविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मतले पारित। लोकसेवा आयोग गठन सम्बन्धी विधेयकमा पर्याप्त छलफल नभएको सांसदहरूको गुनासो। कुन मुख लिएर जनताको बीचमा जाने भन्दै प्रधानमन्त्रीलाई सांसदको प्रश्न। सरकार आफ्ना कुनै पनि दायित्व निर्वाह गर्न प्रभावकारी रूपमा प्रस्तुत हुन नसकेको आरोप। शान्ति सुरक्षा, राजस्व असुली, जनताका न्यूनतम आधारभूत आवश्यकताको सर्वसुलभ आपूर्ति लगायत कुनै पनि क्षेत्रमा सरकार प्रभावकारी रूपमा उपस्थित नभएको टिप्पणी।